नमस्ते साथीहरू, स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज म तपाईहरूलाई नेपालमा फ्रीमा कसरी वेबसाइट बनाउन सकिन्छ भने आज म यस भिडियोमा तपाईहरूलाई सिकाउने छु। यदि मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र साथीहरू, भिडियोलाई स्किप नगरी अन्तसम्म हेर्नुहोला। ल त साथीहरू, अब ढिला नगरी भिडियोलाई सुरु गरौँ। साथीहरू, फ्रीमा वेबसाइट बनाउनको लागि सबैभन्दा पहिला तपाईँ आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि सर्च बारमा गएर तपाईहरूले blogger blogger.com search गर्नुहोला। blogger.com search गरिसकेपछि तपाईहरूले एकछिन वेटिङ गर्नुहोला। एकछिन वेटिङ गर्ने पश्चात तपाईहरूको मोबाइलमा blogger.com को अफिसियल वेबसाइट खुल्नेछ। त्यसमा तपाईहरूले क्रिएट ब्लगमा क्लिक गर्नुहोला। क्रिएट ब्लगमा क्लिक गरिसकेपछि तपाईको मोबाइलमा जति पनि जिमेल आइडीहरू हुन्छन् त्यो जिमेल आइडीहरू सो हुन्छ। त्यसमा तपाईहरूले कुन जिमेल आइडीबाट आफ्नो वेबसाइट बनाउन चाहनुहुन्छ त्यसमा क्लिक गर्नुहोला त्यस जिमेल आइडीमा। त्यसपछि तपाईहरूले कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईहरूले आफ्नो मोबाइलको जुन स्क्रिन लक लगाइएको तपाईहरूको पासवर्ड हुन्छ त्यो तपाईहरूले क्लिक गर्नुहोला। त्यो क्लिक गरिसके पश्चात एकछिन वेटिङ लिन्छन् अनि त्यहाँ तपाईहरूले आफ्नो वेबसाइटको कुन नाम राख्न चाहनुहुन्छ त्यो नाम राख्नुहोला। म जस्तै आफ्नो वेबसाइटको टेक्निकल शिवशङ्कर नाम राख्न चाहन्छु भने मैले सेलेक्ट गरिदिएँ। त्यसपछि तपाईहरूले नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईहरूले कुनै आफ्नो युजर नेम राख्नुहोला। जस्तै तपाईहरूले जिमेल आइडी बनाउँदा जस्तै आफ्नो नाम राखेर कुनै नम्बर राख्नुहुन्छ, त्यस्तै तपाईहरूले आफ्नो कुनै आफ्नो नाम राखेर तपाईले जुन नामको तपाईहरूले वेबसाइट बनाउन चाहनुहुन्छ त्यस वेबसाइटको नाम राखेर तपाईले दुई चारवटा नम्बर राखिदिनु होला। त्यस पश्चात तपाईहरूले नम्बर यस्तो राख्नुहोला कि त्यस नम्बरबाट तपाईको पुरानो कुनै पनि वेबसाइट बनेको नहुनु पर्ने हो। त्यस्तो तपाईहरूले नम्बर सेलेक्ट गरेर तपाईले नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईहरूले डिस्प्ले नाम राख्नुपर्ने हुन्छ। तपाईले कुन डिस्प्ले नाम राख्न चाहनुहुन्छ, मैले सेम कपी गरेर तपाईको टेक्निकल शिवशङ्कर कपी गरेर मैले राखिदिएँ। त्यसपछि तपाईहरूले नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईको वेबसाइट बन्नेछन्। यहाँ हेर्न सक्नुहुन्छ मेरो वेबसाइट क्रिएट भइसकेको छ। यहाँ तपाईले माथिको तीन धर्कोमा क्लिक गरेर तपाईहरूले स्ट्याटस, अर्निङ, आफ्नो पोस्टहरू हेर्न सक्नुहुन्छ र यसबाट तपाईहरूले नेपालमा पनि पैसा कमाउन सक्नुहुन्छ। तपाईले पोस्ट राख्नको लागि तपाईले प्लसको आइकन हुन्छ पोस्टमा, त्यसमा क्लिक गरेर तपाईले क्रिएट पोस्टमा तपाईले प्लसको आइकनमा क्लिक गरेर तपाईले कुनै पनि क्युरीहरू तपाईले हालेर तपाईहरूले आफ्नो कुरा मनको कुराहरू हालेर तपाईहरूले यहाँबाट सजिलै क्रिएट गर्न सक्नुहुन्छ।